लाटा धोती जस्तो प्रतिवेदन केही पनि छैन। गोर्खा मिडियाको चेक काटेर रवि लामिछानेले पैसा खाए, त्यति मात्रै हुन्छ त अनुसन्धान। केपी शर्मा ओलीको संरक्षकत्वमा जीवी राई बसेको छ। कुकुरले खाएको पैसा र के अरे मासु र नेताले खाएको पैसा कहिल्यै फिर्ता आउँदैन। सहकारी पीडितले एक पैसा पनि फिर्ता पाउँदैन। अनि सूर्य थापाले लेखेको प्रतिवेदनको आधारबाट तपाईँको रवि लामिछानेलाई कारबाही हुन्छ? जबसम्म यो संविधान र यो व्यवस्था खारिज हुँदैन, भ्रष्टाचार गरे पैसा पनि आउँदैन, सहकारी ठगेको पैसा पनि आउँदैन, जनता लुटेको पैसा पनि आउँदैन, ब्याङ्क लुटेको पैसा पनि आउँदैन, 9-10 वर्ष प्रचण्डले गाउँ लुटेको पैसा पनि आउँदैन। अनि यो रवि लामिछानेलाई थुन्ने हो भने गिरिबन्धुलाई के गर्ने त? गिरिबन्धुलाई पनि थुन्नु पर्यो। ठुला नेतालाई भ्रष्टाचारी र सहकारी ठगीमा कुनै कारबाही हुँदैन। देशभरिका अग्ला घर जति र काठमाडौँको अग्ला घर जति प्रचण्डका घर हुन्। 10 वर्षको बजेट हामी निकाल्छौँ, त्यति खाएका छन् यिनीहरूले। यी त लुटेरा हुन्, सिधा सिधी लुटेरा, ज्यान मारा, हत्यारा, जे जे अभियोग लगाए पनि हुन्छ। नेपाली जनता पैसा पाएपछि कुदिहाल्छन्। अहिले गन्तव्यविहीन यात्राले तपाईँको राम्रो परिणाम दिँदैन। यही अहिले भोग्दैछौँ नि हामी, गन्तव्यविहीन यात्रा हो नि। केही समय पर्खिनुहोस्, आफै छोडेर भाग्छ नि। यी कोदो हुन्, यिनबाट धानको कल्पना गर्नु भनेको मूर्ख सिवाय केही पनि होइन।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता विश्लेषक बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
काङ्ग्रेसका प्रमाणहरू फेल खाए, मैले क्लिन चिट पाएँ, मैले सहकारी घोटाला गरेको छुइनँ, मलाई छानबिन समितिले सफाई दियो, म चाहिँ स्वच्छ भएँ, दुधले नुहाएको म थिएँ, अहिले त्यस्तै प्रमाणित भएँ भनेर रवि लामिछाने कोकोलो गरिराखेका छन्। त्यस्तै हो बालकृष्ण सर स्थिति?
अब प्रतिवेदन र सूर्य थापाको अन्तर्वार्ता सुन्दा रवि लामिछानेलाई क्लिन चिट दिएको छैन। सहकारीबाट ठगेर आएको पैसा निकाल्नमा तिम्रो सही प्रयोग भएको छ। त्यो जुन खातामा सहकारीको पैसा आयो त्यो खाता सञ्चालक तिमी पनि हौ। एउटै चेकबाट 2 करोड रुपियाँ तिमीले निकालेको छ र उनलाई आवश्यक कारबाहीका लागि नेपाल सरकारलाई पठाउने भन्ने नेपालीमा लेखेको छ। अब रवि लामिछाने त अमेरिकातिर कता पढेर बसेर आएका, नेपाली बुझ्दैनन् होला। तर यथार्थ चाहिँ के हो भने यो व्यवस्थामा उच्च स्तरका मान्छेलाई कारबाही हुँदैन। प्रतिवेदन चाहिँ कारबाही हुने खालकै छ, तर रवि लामिछानेलाई कारबाही गर्ने बित्तिकै धनराज गुरुङलाई कारबाही गर्नुपर्छ। धनराज गुरुङलाई कारबाही गर्ने बित्तिकै ऋषिकेश पोखरेललाई कारबाही गर्नुपर्छ। एमालेका देशभरिमा 70% सहकारी एमालेका छन्, बाँकी काङ्ग्रेसका छन्, बाँकी माओवादीका छन्। उनीहरूले अहिले रवि लामिछानेलाई पक्रे भनेदेखि त सँगसँगै धनराजदेखि लिएर तपाईँको ऋषिकेशमा पुग्नुपर्छ। र यो सहकारीको कुरो संविधान 72 सालको संविधानमा 3 खम्बे आर्थिक नीतिमा एक खम्बा सहकारी राखियो, त्यो जानी बुझी राखेको। अनि त्यो खम्बा राखेपछि जनताले के बुझ्यो भने सहकारी त संवैधानिक भयो, अब यसले त जथाभावी गर्दैन भने यति चाहिँ तपाईँको भदौका च्याउ चाहिँ तपाईँको उम्रे जसरी सहकारी उमारिए, यी ठगले जम्मै सहकारी उमारे। तर सहकारी उमारेपछि सहकारी ठगलाई कारबाही नहुने कानुनी व्यवस्था गरियो। यो 72 साल पछाडिको व्यवस्था। यसमा धनराज पनि संलग्न छन्, यसमा रवि लामिछाने पनि संलग्न छन्, यसमा चाहिँ तपाईँको ऋषिकेश पोखरेल पनि संलग्न छन्। तपाईँले प्रश्न गर्नुहोला कसरी सहकारी ठगलाई कारबाही हुँदैन भने पहिले साबिकको मुलुकी ऐनको ठगीको महलमा 5 वर्षसम्म कैद र बिगो बमोजिम जरिमाना हुन्थ्यो। अनि त्यो ठगेर आएको पैसा कसैले खान्छ भने त्यो खाने काम पनि अपराधी हुन्थ्यो र जसको पेटमा त्यो ठगीको बिगो छ त्यो बिगो त्यसैबाट असुल गर्ने कानुनी व्यवस्था ठगीको महलको 7 र 6 र 7 जस्तो लाग्छ मलाई। तर 75 साल भदौ 1 गतेबाट लागू भएको फौजदारी संहितामा ठगीलाई चाहिँ एकदम नरम अपराध बनाइयो। 7 वर्षसम्म भनेको एक दिनदेखि 7 वर्ष। हिजो बिगो बमोजिम जरिमाना हुनेलाई अहिले जतिसुकै बिगो भए पनि 70,000 मात्रै जरिमाना, त्योभन्दा बढी हुँदैन। बिगो बमोजिम जरिमाना अहिले हुँदैन। त्यही कारणले 13 अरब रुपियाँ तपाईँको के इच्छाबहादुर तामाङले ठगे उप अहिले आनन्दसँग उनी जेलमा बसेका छन्। 4-5 वर्ष पछाडि उनको जेलको जुन 13 करोड मुक्त हुन्छ अनि उनी चाहिँ जेलबाट बाहिर निस्किन्छन्। त्यसैले यो व्यवस्थामा ठुला मान्छेलाई है, जस्तो माधव नेपालले पनि त ललिता निवासमा उनकै सहीले जग्गा गएको हो नि, बाबुराम र माधव नेपाल। अन्तिम जिम्मेवार सही गर्ने मान्छे अन्तिम जिम्मेवार हुन्छ। तर यो व्यवस्थाले के गर्यो भने माधव नेपाललाई र बाबुरामलाई चोखो बनायो। अपराध त माधव नेपाल र बाबुरामले गरेको हो नि, सर्वोच्च अदालतको फैसलाले भनेको छ अपराध पिरामिड शैलीमा हुन्छ। त्यो पिरामिड शैलीका जम्मै मान्छेलाई, संलग्न मान्छेलाई तिमी कारबाही गर भनेर सरकारको नाममा आदेश दियो। त्यो सर्वोच्चको फैसला पनि कार्यान्वयन भएन। माधव नेपाललाई र बाबुरामलाई उन्मुक्ति दियो। टिप्पणी उठाउनेलाई चाहिँ निर्णयकर्तालाई उन्मुक्ति, टिप्पणी उठाउनेकर्तालाई दोषी। उदाहरणै भन्नुहुन्छ भने खुकुरीले मान्छे काटो भने मान्छे काट्नेलाई मुद्दा नलाग्ने, त्यो चाहिँ तपाईँको आरनवालालाई मुद्दा लाग्ने। किन अहिलेको तर्क रहेछ भने त्यो आरनवालाले यो खुकुरी नबनाइदिएको भए यो मान्छेलाई त खुकुरी काट्दै काट्दैन थियो नि। यो आरनवालाको दोष हो जसले यो काट्ने खुकुरी बनाइदियो भनेर आरनवालालाई मुद्दा लाग्ने सिस्टम आइयो। त्यही अन्तर्गत रवि लामिछाने 100मा 100 दोषी हुन्। तर केही दिन अगाडि केपी शर्मा ओली र शेरबहादुरसँग भेटेपछि तिमीले मलाई कारबाही गर्छौ भने तिम्रा पनि देशभरिका सहकारीका तिम्रा कार्यकर्तालाई म पनि निकाल्छु, एक एक खोज्छु, धनराज गुरुङदेखि लिएर ऋषिकेश सायद यिनीहरूले नै निकालेको होला त्यो पनि। जब काङ्ग्रेस र एमाले धनराज र ऋषिकेश आएपछि यिनीहरू ब्याग भए अनि सूर्य थापालाई पनि कमजोर प्रतिवेदन लेख्न लाए। त्यो प्रतिवेदन त्यत्रो महिनादेखि 1.5 महिना लाएर त्यो 2 दिनमा लेख्ने प्रतिवेदन छ। त्यो लाटा धोती जस्तो प्रतिवेदन केही पनि छैन त्यहाँ। खालि सहकारीको पैसा आयो, गोर्खा मिडियामा आयो, गोर्खा मिडियाको चेक काटेर रवि लामिछानेले पैसा खाए, त्यति मात्रै हुन्छ त अनुसन्धान। त्यसैले दोषी लेखेको पनि छ तर कमजोर बनाएर लेखेको छ।
भनेको द्वैत चरित्र देखियो यहाँ, सूर्य थापाको द्वैत चरित्र देखिएको हो।
द्वैत चरित्र देखियो। सूर्य थापा भन्दा पनि एमालेको देखियो भन्नु न, केपी शर्मा ओली
सहकारीमा एमालेको द्वैत चरित्र देखियो
द्वैत चरित्र किन? रवि लामिछानेलाई समाउने बित्तिकै त ऋषिकेश जान्छ नि त, ऋषिकेश जाने बित्तिकै त तपाईँको धनराज जान्छ नि।
जान्छ। त्यसो गर्ने बित्तिकै धनराज समाउनु पर्यो।
धनराज मात्रै होइन, यो धनराज त देशभरि छन्, यी त देखिएका धनराज।
अरब अरबको कुरा छ फेरि यहाँ, करोड करोडको कुरै छैन।
अरब अरब खरबको कुरो छ, अरब खरब 13 अरब छ त भन्नुहोस् न तपाईँको इच्छाबहादुर तामाङ, इच्छाबहादुरले बनाएको संविधान होइन, एमाले त्यही पैसा लगेर ऊ संविधान सभाको सदस्य भएको छ।
ऊ एमाले
अनि धनराज गुरुङ त्यही पैसा लगेर उसले तपाईँको चुनाव जितेको छ। अनि ऋषिकेश त्यही पैसा लिएर समानुपातिक हो कि चुनाव प्रत्यक्ष के त्यही जानुहोस्, त्यही पैसाले जितेको छ। त्यसैले यी पार्टीवाला, अहिलेको सरकारवाला
यो कमजोर बनाएर लेखिएकै कारण मैले क्लिन चिट पाएँ भनेका हुन्
हो, उसले त्यो पहिले नै थाहा छ उसलाई, रविलाई
रविले। अब अर्को प्रसङ्ग पनि बाहिरिएको छ। जीबी राई यत्रो खोजीको विषय बनेका छन्, ठगीको आरोप छ उनीमाथि, करोडौँ अरबौँको अपचलन गरेको उनीमाथि आरोप छ। त्यसमा को को मिलेर गरे भन्ने कुरा अर्कै कुरा हो, तर उनीमाथि जुन खालको आरोप छ लगत्तै उनको पासपोर्ट चाहिँ रोक्का गरिएको रहेछ, तर एक हप्ता नपुग्दै फुकुवा गर्नेमा यिनीहरू नै संलग्न भएको भन्ने कुरा पनि आयो।
हो।
भनेपछि अहिले जीबी खोजी हुँदैछ भन्नुको के अर्थ छ?
होइन, त्यति मात्रै होइन,
जसको पासपोर्ट एक हप्तामै फुकुवा गरियो, यो कसरी भन्ने खालको कुरा पनि आइराखेको छ।
त्यति मात्रै होइन। आजको कान्तिपुरको समाचार अनुसार त्यो सहकारीका 8 जना मान्छेको पासपोर्ट रोका भयो। पासपोर्ट रोका सहकारी विभागले गर्यो। सहकारी विभागले पासपोर्ट भएपछि 8 दिन पछाडि त्यही सहकारी विभागले जीबी राईको चाहिँ पासपोर्ट खुला गरिदिनु भन्यो। खुला गरिदिनु भनेपछि यिनी दुबई चाहिँ तपाईँको मलेसिया गए, मलेसियाबाट फेरि नेपाल आए। त्यहाँबाट हाम्रो एयरपोर्टबाट विदेश उडेको कुनै तथ्याङ्क देखिँदैन।
भनेपछि जीबी राई त नेपालमै छ नि त, कि भारतमा गएर बसेको छ? पहिलो त त्यो पासपोर्ट खुला गर्ने मान्छे को हो त्यसलाई कारवाही गर्नु पर्यो। कसको आदेशबाट त्यो पासपोर्ट चाहिँ तपाईँको त्यसको तपाईँको फुकुवा भयो, पासपोर्ट फुकुवा भएर त्यहाँ चाहिँ तपाईँको पासपोर्ट रोका राखिसकेको मान्छेलाई विदेश उडाउन किन पठाइयो मलेसिया? मलेसियाबाट आएपछि त्यो मान्छे अहिले कहाँ छ? मेरो अनुमानमा जीबी राई कुनै न कुनै पूर्व मन्त्रीको संरक्षकत्वमा, सायद रविको संरक्षकत्वमा हुनसक्छ, प्रचण्डको संरक्षकत्वमा हुनसक्छ, केपी शर्मा ओलीको संरक्षकत्वमा जीबी राई बसेको छ। ठगी धन्दा जम्मै उनीहरूकै हो। त्यसैले जीबी राईलाई पनि केही हुँदैन। र मैले त यी सहकारी जो पीडित अहिले भौतियारेर हिँडिराखेका छन्, ती मेरोमा पनि धेरै मान्छे आइपुग्छन्, तिनीहरूलाई मैले के भनेको छु भने यो व्यवस्थाले खाएको पैसा हो तिम्रो, यो संविधानले खाएको, यो नेता र पार्टीले खाएको पैसा हो। एउटा कहावत छ, कुकुरले खाएको पैसा र के अरे मासु र नेताले खाएको पैसा कहिल्यै फिर्ता आउँदैन। यो व्यवस्था हुन्जेली सहकारी पीडितले एक पैसा पनि फिर्ता पाउँदैनन्। किन? नेताले खाएको पैसा हो। भयो त नेताले खाएको, बाबुरामले भनेको क्यान्टनमेन्टमा प्रचण्डको बाबुराम हो नि जाहेरवाला, 34 अरब, अनि त्यहाँबाट 72 अरब, बुढी गण्डकीमा 3टा नेताको 3 अरब कारवाही भयो त भएन नि। अनि सूर्य थापाले लेखेको प्रतिवेदनको आधारबाट तपाईँको रवि लामिछानेलाई कारवाही हुन्छ? बाबुरामले भन्दा भन्दै प्रचण्डलाई कारवाही भएन, उसलाई कारवाही गर्छु भन्ने लोकमानको जागिर गयो, अर्को परलोकमान आएपछि त्यो फाइल खोलेन। भनेपछि यो भ्रष्ट व्यवस्थामा भ्रष्टाचार गर्नु, जनताको सम्पत्ति खानु, देशको सम्पत्ति खानु त यो व्यवस्थामा त तपाईँको राम्रो काम हो। अनि त्यो राम्रो कामलाई कारवाही हुन्छ, यो व्यवस्था हुँदैन। त्यसैले म सहकारी पीडितलाई भन्छु, तपाईँहरूको पैसा असुल गर्ने हो भने पहिले यो संविधान खारेज गराउनुहोस् तपाईँहरू। जबसम्म यो संविधान र यो व्यवस्था खारेज हुँदैन, भ्रष्टाचार गरे पैसा पनि आउँदैन, सहकारी ठगेको पैसा पनि आउँदैन, जनता लुटेको पैसा पनि आउँदैन, ब्याङ्क लुटेको पैसा पनि आउँदैन, 9-10 वर्ष प्रचण्डले गाउँ लुटेको पैसा पनि आउँदैन। त्यसैले यो अपराधीले अपराध गर्न र अपराध गरेको संरक्षण गर्न बनेको संविधान, त्यही अन्तर्गत रवि लामिछाने पनि छन्, उनले पनि त व्यवस्था राम्रो अवस्था राम्रो भएको होइन। रवि लामिछानेले व्यवस्था राम्रो संविधान राम्रो भन्ने मान्छेलाई थुनो भन्दै त तपाईँको यो लोकतन्त्र समाप्त हुँदैन। अनि यो रवि लामिछानेलाई थुन्ने हो भने गिरिबन्धुलाई के गर्ने त? गिरिबन्धुलाई पनि थुन्नु पर्यो। अनि महाकाली 51-52 सालमा बेच्दा 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए, त्यसलाई पनि कारवाही गर्नु पर्यो,
ऊ मेटमणिले त भनिसके यो भारतकै हो भन्दैछ।
भारतकै हो भनिदिइसक्यो। अनि त्यहाँबाट आएर झापाको दमकमा बनाएको त्यो भ्यू टावर, त्यो भ्यू टावरको पैसा पनि असुल गर्नु पर्यो। त्यसैले यो देशमा ठुला नेतालाई भ्रष्टाचारी र सहकारी ठगीमा कुनै कारवाही हुँदैन। त्यही अन्तर्गत दोषी रवि लामिछाने हुन्, तर यी सत्ताधारी भ्रष्टाचारी र ठगको मिलेमत्तोमा रवि लामिछानेलाई कारवाही हुँदैन। त्यही अन्तर्गत कमजोर प्रतिवेदन सूर्य थापाले लेखेको। त्यो सूर्य थापा मात्रै होइन, अन्तिम प्रतिवेदन बुझाउनु एक दिन कि दुई दिन अगाडि केपी शर्मा ओली पुगेका थिए त्यो आयोगमा, छानबिन आयोगमा। केपी शर्मा ओलीको निर्देशनमा सूर्य थापाले कमजोर प्रतिवेदन लेखो। त्यो निर्देशन कतिखेर जारी भयो भन्दाखेरि जब रवि लामिछाने केपी शर्मा ओली र शेरबहादुर देउवामा भेटघाट गरे, लिनु दिनु मिलाए, सायद रवि लामिछानेले ठगिया पैसा एमालेलाई र तपाईँको चाहिँ काङ्ग्रेसलाई पनि बुझाए। अब उनीहरूले पाएपछि केही कारवाही हुँदैन। त्यो पक्का छन् रवि लामिछाने।
अब यो पीडितहरूले न्याय पाउने कुरा चाहिँ यो न्यायको बाटो चाहिँ कतातिर छ त?
न्याय त यो व्यवस्थाले खाएको पैसा, यो व्यवस्था नभ्याइकन कसरी पैसा आउँछ र भने नि त, व्यवस्थाले खाएको पैसा कसरी आउँछ? आउँदैन।
ठिक छ, यो एउटा सन्दर्भ हो। अर्को सन्दर्भ, अब प्रतिपक्षको रूपमा प्रचण्ड जोडतोडका साथ अहिले भ्रष्टाचार ठगीका कुराहरू उठाइराखेका छन्। उनी गएर झापाको बुटाबारीमा मार्च पास गरेको पनि देखियो।
राता लुगा लाएर दुई चारजना माओवादीका कार्यकर्ता लिएर बुट्टाबारी चिया बगानमा कुद्दै गरेको देखियो पुष्पकमल दाहाल प्रचण्ड। यो प्रचण्डले चाहिँ दिन खोजेको सन्देश के हो? अहिलेको प्रतिपक्षको भूमिका कस्तो देख्नुहुन्छ?
अब त्यो चाहिँ के हो भने यिनको पनि लुट धन्दा हो, यिनी लुटेरै हुन्, 17,000 मारेकै हो।
अब त्यो हिंसा भन्नु हुँदैन फेरि।
अब हिंसा भन्नु हुँदैन, त्यो त उहाँहरूले एकदम लोकतन्त्रलाई गरेका काम हो। अब अलिअलि पठाइदियो होला सिलगढीतिरबाट, उनको त डेरा डन्डै 17,000 मारुन्जेली त सिलगढीमै रहेछ। अनि भारतले कार्यकर्ता पठाइदियो होला ज्योति बसुको छन् कि त्यो अहिले कि मुख्यमन्त्रीले पठाइदिएका, अनि चिया बगानमा परेड खेल्न थाले। त्यसैले उनले गरेको अपराध पनि केही हुँदैन। अब जनतालाई गल्म ल्याउनु पर्यो, यसो चाहिँ नेपाली जनता गरिब छन्, गरिब भएपछि कम्युनिस्टको पछाडि लाग्छन्। अनि यो टोटल सहकारीको उद्योग भनेको नेपाली जनतालाई गरिब बनाउने उद्योग हो। यो सहकारीको उद्योग जति छ नि, यो रवि लामिछानेले गरेको उद्योग, धनराजले गरेको उद्योग, ऋषिकेश पोखरेलले गरेको उद्योग जम्मै नेपालीलाई गरिब बनाएर कम्युनिस्टको सदस्य बनाउने। अब झन् स्वाभाविक रूपले कम्युनिस्ट कहाँ जानु पर्यो गरिब भएपछि? अनि गरिबको उद्योग पनि प्रचण्डले चलाउँदैछन्। अब यो व्यवस्थाभित्र अब कसैको पालो आउला, मालिकले फेरि ल्याएर सत्तामा राख्दैला, अलग कुरा। अब प्रचण्डका हातबाट केही हुन्छ भन्ने पक्षमा चाहिँ म चाहिँ छैन। 17,000 धुनी सिल्कामा शहीद बने, एसियाको माथि पुर्याइदिन्छु, राजा महाराजाले लगेर पैसा स्विजरल्यान्डमा राखे, 4 तोला सुन र 4 बिघा जग्गा तिमीले बाँड्छौ, अब मागौँ न हामी 4 तोला सुन र 4 बिघा जग्गा। त्यसैले जबसम्म नेपाली जनता जाग्दैनन्, यी लुटेरा ठग टाउको काटुवा 17,000का हत्यारा हाइजाकरले देश लुटेका लुटै गर्छन्। म चाहिँ त्यस पक्षमा
यो लुटेर लुटेर लान्छन् चाहिँ कहाँ भन्ने प्रश्न छ।
लान्छन् यी झोलेलाई खुवाउनु
त्यस्तो 10 वर्ष प्रचण्डले गाउँ लुटेर पैसा कहाँ लगे? सुनै लुटेको। अब गोपाल किराँतीले भनिसके देवेन्द्र पौडेल र शक्ति बस्नेतले 11 किलो र 7 किलो सुन लिएर हिँडेका हुन्, कहाँ लगे अहिलेसम्म पत्तो छैन भनेर उनले त्यहाँ अन्तर्वार्तामै भनेको पनि सुनियो। भनेपछि माओवादीहरूको प्रचण्ड मात्रै होइन, माओवादीका नेता टप लेभलका नेताहरूमाथि प्रश्न, विभिन्न खालका प्रश्नहरू आइराखेकै छन्। त्यसको प्रष्टीकरण अहिलेसम्म उनीहरूले दिएको छैन। एकातिर छ भने शान्ति प्रक्रियामा आइकन उनीहरू निरन्तर सत्तामा छन्, त्यस पछाडिका गतिविधिमा पनि ठुलो आर्थिक अपचलन गरेको भन्ने कुरा नै आइराखेको छ माओवादीको। सँगसँगै एमाले काङ्ग्रेस त 60 वर्षदेखि निरन्तर एउटा धन्दा चलाइराखेका छन्। भनेपछि लुटेका छन्, थुपारेका छन्, भ्रष्टाचार गरेका छन् भन्ने यत्रो आलोचना छ। हरेक मान्छेलाई नेताले लुटेका छन् भन्ने लागेको छ, तर त्यो लुटेर कहाँ लगे भन्ने पत्तो पाइएन।
छ, हो छ, थाहा छ।
बताइदिनुहोस् त यो कहाँ छ?
प्रचण्डले लुटेको काठमाडौँको संसद अगाडिको मुक्ति टावर, त्यहाँ 3-4 अग्ला अग्ला सबभन्दा अग्ला घर छन्, अरू पनि छ।
त्यतिमै सकियो त?
त्यो घरमा चाइनिज व्यापारी बस्छ, कम्युनिस्ट प्रचण्ड त चाइनासँग एकदम माओ। अनि काठमाडौँको अग्ला
होइन, यो आरोप मात्रै हो कि पुष्टि छ?
मलाई दिनुहोस् न सत्ता, अनि म पुष्टि गराएर देखाइदिन्छु। सत्तामा अपराधी बस्ने, भ्रष्टाचारी बस्ने प्रचण्ड र देशभरिका अग्ला घर जति काठमाडौँको अग्ला घर जति प्रचण्डका घर हुन्।
प्रचण्डका मुक्ति, यो मुक्ति टावर प्रचण्डकै हो।
अनि प्रकाण्डले भने होइन 41 अरब रुपियाँ दुबईमा छ भनेर, उसैको कार्यकर्ता हो, लुट्नमा लागेका थियो होला, जग्गा त्यो पनि किन्ने कुरो भई गरिराखेका थिए।
अनि भारतमा कुन राणा महाराजको जग्गा किन्न पनि हिँडिरहेछन् अरे कुद्न भन्ने पनि सुनिन्छ।
हिँड त्यो पनि सुन्दैछु म बङ्गलोरमा, बङ्गलोरको खेलो त्यो बबर शमशेरको कताको छोरा नाति कताको जग्गा छ अरे, त्यो कागज मसित पनि आइपुगेको छ। भनेपछि टोटल दुबई, सिङ्गापुर, तपाईँको चाहिँ स्विजरल्यान्ड, बेङ्गलोर लुटेका के सरोकार भयो उनीहरूलाई?
बेङ्गलोर,
अनि छोरीका नाममा होलान्, ज्वाइँका नाममा होलान्, बुहारीका नाममा होलान्, ककसका नाममा छन्। त्यसैले म भन्छु यो व्यवस्था गएपछि राम्रो मान्छेलाई छानबिन गर्न दिने हो भने 10 वर्षको बजेट हामी निकाल्छौँ। त्यति खाएका छन् यिनीहरूले। 33 अरब त संविधान बनाउँदा खाए भनेर भीम रावलले भनेको छ। 33 अरब यो 72 सालको संविधान, जसलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउन ल्याएको संविधान देख्नुभयो नि नेपाली जनताले। त्यसैले यी लुटेरा अब दुर्गा प्रसाईले भने चाहिँ त्यो केपी शर्मा ओलीको कता भेनेजुएलामा कता टेलिफोन कम्पनी छ अरे, भियतनाम कता होला, कम्युनिस्ट नाता हो नि त, भियतनाम त कम्युनिस्टकै ग्रुप हो।
भियतनाम,
र संसारमा 50वटा देश गरिब देश रहेछन्, त्यसमध्ये 30वटा देश चाहिँ कम्युनिस्टले नेतृत्व गरेका छ।
अनि लुटेर लान्छन्, संसारमा जहाँ पनि लान पाउँछन्, बन्दुकको ज्याला तिर्न पाउँछन्, यी झोलेलाई खुवाउनु पर्यो होला। अनि हरेक झोले एउटा सामान्य तपाईँको माओवादीको कार्यकर्ताका 4-5वटा घर देखिन्छन्, गाउँ गाउँदेखि लिएर जम्मै ठाउँमा जम्मै लुट्या पैसा। उनीहरूलाई लुट्ने लाइसेन्स छ, काङ्ग्रेस र एमाले त्यसैमा सामेल छन्, प्रतिस्पर्धा छ यिनीहरूको बिचमा लुट्नेमा। त्यसैले जब यो व्यवस्था जान्छ, जनताले यो व्यवस्था फ्याँक्छन्, अनि मात्र यो कुरो निस्किन्छ। यी त लुटेरा हुन्, सिधा सिधी लुटेरा, ज्यान मारा, हत्यारा, जे जे अभियोग लगाए पनि हुन्छ, प्रमाणितै। फेरि मैले भने होइन, बाबुरामले भने, मैले भने होइन, प्रकाण्डले भने हो नि त, उसैको कार्यकर्ता हो नि। अहिले त समाजवादी मोर्चामा पनि छ नि प्रकाण्ड, विप्लवकै महासचिव कि के हो।
बालकृष्ण सर, अब यो असन्तुष्टिका बीच यिनीहरूले जे भने त्यो गरेनन्, लुटपाट भयो, देशमा ठगी भयो, भ्रष्टाचार भयो, अनियमितता भयो, नेताहरू देशद्रोही भए, लुटेरा भए, हत्यारा भए। त्यसकारणले अब यिनीहरूबाट चल्दैन, यो संविधानले पनि काम गर्दैन, यो संविधान पनि उल्टाउँछु, राज्य पनि पल्टाउँछु, म यो फ्यालेरै छोड्छु, सारा कुरा सक्छु तर यो फ्यालेरै छोड्छु भनेर दुर्गा प्रसाई लागेका छन्। र दुर्गा प्रसाईका पछाडि केही मान्छेहरूको आकर्षण पनि देखिन्छ। उनले तराई केन्द्रित ठुलो प्रदर्शनको तयारी गरे। यसलाई कसरी लिनुहुन्छ? मान्छे किन आकर्षित छन्?
अब त्यो
उनको तराईको प्रदर्शन के हो यो?
अब राम्रो काम जसले गरिदिए पनि हुन्छ। म चाहिँ यो भ्रष्ट व्यवस्था, यो भ्रष्ट व्यवस्था, यी भ्रष्ट नेता, यो भ्रष्ट संविधान, सहकारी ठगलाई संरक्षण गर्ने संविधान र यो व्यवस्था जसले खारिज गरिदिए पनि हुन्छ।
फेरि हेलिकप्टर चढेर पुगेका छन् गडड कार्यक्रममा दुर्गा प्रसाई।
अहिले खारिज गरिदिन्छु भन्छन् भने मेरो समर्थन छ। उनीहरूले पब्लिकली भने मैले 100 करोड रुपियाँ मैले यसका लागि छुट्याएको छु, 33 करोड खर्च गरेँ योभन्दा अगाडि, अब म यति पैसा खर्च गर्छु भन्छन्। अब राज्यले उनको स्रोत खोज्दैन, उनी पनि कसिएरै हिँडेका छन्। नेपाली जनता पैसा पाएपछि कुदिहाल्छन्। अहिले कस्तो रहेछ भने पहिलेको र गरिब भएपछि कम्युनिस्टमा जाने, अहिले चाहिँ एउटा र गजबको भएको रहेछ, जसले ब्याङ्कको सर्वस्व गरेर सडकमा आयो, जसले सहकारीको सर्वस्व गरेर सडकमा आयो, ती जम्मै मान्छे चाहिँ दुर्गा प्रसाई कहाँ जाँदा रहेछन्। पहिले चाहिँ कम्युनिस्ट कहाँ जान्थे, गरिब भए त कम्युनिस्ट कहाँ गएर जुलुस लाउनु पऱ्यो, धनी बनाइदिए भनेर। अहिले चाहिँ त्यो तमाम मान्छे, पीडित मान्छे जति एउटा दुर्गा प्रसाई कहाँ खाना पनि पाइने, सुत्न पनि पाइने, अनि उसले जुलुस पनि लगाइदिन्छ, यो व्यवस्था फ्याँक्छु भन्न आउने। त्यसैले म चाहिँ जे जसले यो व्यवस्था खारिज गर्छु भन्छ त्यसकोमा समर्थनमा छु। अब त्यसपछिको के हो भन्ने चाहिँ फेरि छैन। र त्यसैले मैले भनेको छु, समस्या देखाएर मात्रै हुँदैन है, समस्याको समाधान पनि देखाउनुपर्छ। यो संविधान काम नलाग्ने भएपछि हामी अर्को संविधान बनाउने हैसियत हामीसित छैन। हैसियत बनाए पनि 33 अरब खर्च हुँदो रहेछ संविधान सभाबाट संविधान बनाउन, अरब। त्यसैले म चाहिँ के भन्छु भने 72 सालको संविधान खारिज गरेर 47 सालको संविधान जारी गरौँ, जहाँबाट गल्ती बाटो लाग्यो फिर्केर त्यहीँ आउँ, त्यसपछि अगाडि बढेर आवश्यक प्रक्रिया पुर्याएर 47 सालको संविधानमा आवश्यक संशोधन गरौँ। त्यही नै नेपालका लागि समस्याको समाधान हो।
यो तपाईँको कुरा हो, यो तपाईँको कुरा हो।
दुर्गा प्रसाईलाई पनि म यही भन्छु,
तर अब दुर्गा प्रसाई आफ्नै लयमा प्रदर्शन गरिराखेका छन्, राम्रै मान्छे भेला गरेको उनको विगत पनि छ, अहिले पनि उनका पछाडि जनता छन्, एक खालको रुझान देखिन्छ। भनेपछि दुर्गा प्रसाई के भन्दैछन् र उनका पछाडि मान्छेहरू के बुझेर आकर्षित भएका छन्?
होइन उनको त कस्तो छ भने यो निराश भए मान्छे हुन्छ नि, अनि त्यान्द्राको पनि सहारा खोज्छ मान्छेले।
त्यो त्यहाँनिर चाहिँ अहिले दुर्गा प्रसाई
दुर्गा प्रसाई भएका थिए, हिजो कम्युनिस्ट भएका थिए, जम्मै बापति जति कम्युनिस्टमा पुग्थे। हेर्नुहोस् है, तपाईँको ऋण तिर्न नसकेका, मुद्दा लागेका, घरबार विहीन भएका जम्मै कम्युनिस्टमा जान्थे। पहिले एमालेमा थिए, अनि माओवादीकोमा जम्मै बापति गएर त्यहाँ पुर्याए। अब जम्मै दुर्गाकामा ती मान्छे पुगेका देख्छु म। हेर्नुहोस् है, अब तिनीहरूलाई त ज्यानको पनि माया छैन, त्यसैले परिवर्तन गर्नु हुन पनि सक्छ। म चाहिँ त्यसपछि चाहिँ के फेरि यही परिणाम त आउँदैन त्यसफेरि। त्यसैले बाटो देखाएर मात्रै एउटा गन्तव्य देखाएर मात्रै हिँड्नुपर्छ। गन्तव्यविहीन यात्राले तपाईँको राम्रो परिणाम दिँदैन। यही अहिले भोग्दैछौँ नि हामी, गन्तव्यविहीन यात्रा हो नि। प्रचण्ड, बाबुराम, यी सब केपी शर्मा ओली जो जो थिए यो देखेर आन्दोलन गरे होइनन् नि उनीहरूले। तर आइलागो, आइलागो, तर अब सम्हाल्न सकेनन्। अहिले भन्नुहोस् त, साउनमा मात्रै केपी शर्मा ओलीको शासनकालमा 41 अरब रुपियाँ ऋण काटियो। शिक्षाको यो पुरस्कार छ नि, दिन्छ नि, के भूषण के के पुरस्कार भन्छन् नि, के भूषण आयो त थाहा छैन नाम। पहिले चाहिँ महेन्द्र भूषण के के भूषण थियो, वीरेन्द्र के अलङ्कार के के भन्ने ऊ थियो, तकमा थियो। अहिले 5 वर्ष भएछ उधारो। अब केही समय पछाडि जागिरे सेना प्रहरीले उधारोमा काम गर्नुपर्छ। अनि तपाईँले हामीहरूले पैसा तिरेर है, फेरि ड्राइभिङ लाइसेन्सका लागि दिएको पैसा तिरेर रसिद ल्याएको 3 वर्ष भयो। त्यो छाप्ने के भन्छ अरे भने मलाई पहिले पैसा देऊ, पैसा दिएपछि मात्रै म छाप्छु। अर्थात् राज्यले तपाईँ हामीबाट उठाएको पैसा पनि त्यो प्रेसलाई दिन नसकेर छाप्दैन। किसानको दुधको पैसा दिन सक्दैन। 70 करोड कि कति राज्यले दिन्छु भने राज्य नै टाट्रो छ, दुध विकास संस्थानलाई दिन सकेन भनेपछि केही समय पर्खिनुहोस्, आफै छोडेर भाग्छ नि। कर्मचारी तलब त खुवाउनु पऱ्यो। अनि यो तपाईँको अर्को पनि छ, बिमाको पैसा पनि दिएर रहन्छ, सर्वोच्च मुद्दा पर्दैछ, ढिकुटी टाढ छ, खाएर सकै जुकाले। अलिकति जनताले धक्का दिने हो भने व्यवस्था चाहिँ जान्छ। यिनीहरूले अलरेडी हेलिकप्टर तयार गरेर बसेका छन्, भाग्छन्, तर यिनीहरूलाई भाग्न पनि दिनु हुँदैन। व्यवस्था चाहिँ हेर्नुहोस्, अब भोलिबाट यो 9 वर्ष टेक्छ। नेपालको संविधान कुनै पनि 10 वर्ष नागेको छैन। यो पनि यही भोलिको मितिले 1 वर्षभित्रमा, यो 1 वर्ष मुङ्सेभित्र पनि हुनसक्छ, यो फागुन चैत वैशाख पुग्न पनि सक्छ, तर यो संविधानले पनि 10 वर्ष टेक्दैन। त्यो चाहिँ मैले अहिलेदेखि भने होइन, धेरै अगाडिदेखि भने।
बालकृष्ण सर, यो देशको अब राजनीतिक परिस्थिति यस्तो तरल छ, मान्छेहरू असन्तुष्ट छन्, देश ऋणमाथि ऋणमा जाकिएको छ। यस्तो बेला प्रधानमन्त्री केपी शर्मा ओली नेपालको प्रतिनिधित्व गर्दै राष्ट्रसङ्घमा सहभागी बन्न अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। यो ओलीको अमेरिका यात्रालाई चाहिँ कसरी लिनुभएको छ?
यो के हो भने देशलाई यिनको कुरो सुनेर के गर्ने, नेपालले बोलेको युएनओमा के हुन्छ, उसले गएर चाहिँ तपाईँको युक्रेनमा समर्थन गरेको हो नेपाल भनेपछि अमेरिकाको पक्षमा बोल्न जाँदैछन्। अब हामी भन्नुहोस् न, मानिसहरू काम गर्दा छोरा नाति छोरी त्यसका लागि, त्यसको भविष्यका लागि काम गर्छ। केपी शर्मा ओलीको त्यो केही पनि छैन, आफै जिन्दगीभरि मरेपछि डुमाई राजा हुने भन्नेमा छन् उनी। जिन्दगीभरि मोज गरो, मरेपछि सिद्धियो। न छोराले दुःख पाउला भन्ने छ, न छोरीले दुःख पाउला भन्ने छ, न नातिले दुःख पाउला भन्ने छ, केही बाँकी नै छैन नि उनलाई। अब जीवनकालमै घुमिराखौँ, फेरिराखौँ, हेरिराखौँ, अमेरिका पनि गएर कस्तो रहेछ अमेरिका, दोस्रोचोटि होला यो। घुम्ने र स्वास्नीलाई घुमाउने बाहेक केही पनि होइन। एक थोपो र मेरो सूचना के छ भने एसपीपी सम्झौता नाम त्यो चाहिँ गर्दैनन्, त्यही काम गर्ने अरू कुनै नाम गरेको कुनै सन्धिमा सही गर्छन् भन्ने मलाई सूचना छ। केपी शर्मा ओलीको अमेरिकाको बसाइमा एसपीपी सम्झौताकै काम गर्ने अर्को नामको, अर्को कुनै नामको सहयोग के कुनै होइन, एसपिपीलाई अर्को नाम दिएर त्यही काम गर्ने कुनै सन्धिमा सही हुँदैछ भन्ने सुन्दैछु।
अर्को रूपको, अर्को नामको, एमसिसीलाई अर्को नाम दिएर, एसपिपीलाई अर्को नाम दिएर
यदि कुनै सही भएको देखियो र यो कुरो तिमीले सार्वजनिक गर्यौ न भने फिर्केर आएपछि मुद्दा हाल्ने मान्छे पहिलो मै हुन्छु। नेपाललेबाट अमेरिका प्रधानमन्त्री गएपछि के के कागजमा सही गरेर आयो सार्वजनिक रूपमा जानकारी पाऊँ भनेर मुद्दा मैले हाल्नु पर्न सक्छ। त्यसैले केही पनि हुँदैन। उनले घुम्छन्, खान्छन्, मोज गर्छन्, श्रीमतीलाई लिएर जान्छन्। त्यो हैसियतै नभएका मान्छेलाई नेपाली जनताले त्यो हैसियत दिए भयो त। सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले रोजगार पाए। केपी शर्मा ओली जो तपाईँको गुड्डी हाँक्ने, घर घरका ग्यास पानी, चाइनाका जहाज, पानी जहाज, अब त पानी जहाज पनि चल्ने सक्ने बेला भयो होला, अब वर्षा सकियो, केपी शर्मा ओलीको पानी जहाज पनि गयो। त्यसैले यो व्यवस्था अन्तर्गत केही हुनेवाला छैन कसैले। देश अरू ओह्रालोमा जाँदैछ, कति 2 लाख मान्छे त एक महिनामा विदेश गयो भन्छ रोजगारीका लागि। हामी उद्योग बेचेर चाहिँ तपाईँको खान्छौँ, चिनी कारखाना बन्द गरेर अदालत खोल्छौँ, हेटौँडाको औद्योगिक क्षेत्र बन्द गराएर मन्त्रीका क्वार्टर राख्छौँ। अनि यो देश टाट्नु परे कहाँ, कसले कुन देश टाट पर्छ? त्यसैले हाम्रो बाटो गन्तव्य गलत हो र तपाईँको अपराधीलाई शासनमा राखेर अपराध बाहेक केही हुँदैन। उसले जानेको जे छ त्यही गर्छ। त्यसैले म बारम्बार भन्ने गर्छु, अब राम्रा मान्छे राजनीतिमा आउनुहोस्। राम्रा मान्छे राजनीतिमा आउनुहुन्न भने नराम्रा ब्राकेटमा म अपराधी भन्छु, बाट शासित हुन मन्जुर गर्नुहोस्, जुन अहिले भइरहेको छ।
अब एक खालको आउँदा जनताले नयाँ विकल्प पनि नखोजेका होइनन्। जस्तो महानगरमा बालेनलाई ल्याए, रासोपा स्थापना गरे जनताले, छोटो समयमा रासोपालाई पनि एउटा खालको जनमत दिए। तर अब त्यसको दुरुपयोग हो। रवि लामिछाने यस्ता निस्किए, बालेनलाई काहीँ छाया फोटो पनि, बालेनको टी सर्ट पनि देख्नु हुँदैन, प्रहरीले समातेर लगेर थुनिहाल्छ।
हिजो पक्डो
भनेपछि अब यो नयाँ भन्ने कुरा पनि त बडा विचित्रको कुरा देखा पर्यो नि त बालकृष्ण सर।
होइन, त्यो त एउटा कस्तो हुन्छ भने यो हामी कथामा कृष्णजी जन्मिँदाखेरि त्यो जन्माउन र त्यसलाई संरक्षण गर्न पनि बडा कठिन परेको थियो।
होइन, दुईटा रूप देखियो, एउटा नयाँ पुरानाभन्दा महाठगी गरेर जनतालाई प्रताडना दिने, त्यसमा नलजाइकन अझै निर्दोष छु भन्दै हिँड्ने, त्यसको समूह नै अन्धभक्त भएर फेरि प्रचार गर्ने, हो हो उहाँ निर्दोष हुनुहुन्छ भन्ने, त्यस्तो खालको एउटा अतिवादी हरकत एउटा त्यो देखियो नयाँमा, एउटा त्यो देखियो।
कंस होइन, त्यो पार्टीको
अर्को नयाँमा समग्र पुरानाको प्रहार छ, बालेन टाइपको नयाँ जुन छ त्यसमाथि टी सर्ट पनि देख्नु हुँदैन।
होइन होइन उनको होइन छ सम्भावना छ।
भनेपछि अब यहाँ सम्भावना कसरी खोज्ने त भन्ने कुरा बालकृष्ण सर।
अब रवि लामिछाने त अब चान्चुन खुइली उनले व्यवस्था राम्रो अवस्था नराम्रो खुइलिँदैछन् होइन।
होइन, खुइलेका छैनन्। दुई तिहाई ल्याउँछु 84मा, हामीलाई नल्याउन्जेल हुँदैन, हामीलाई नल्याउन्जेल मुक्ति हुँदैन भन्दैछन्।
अब भन्न त जे पनि भनिहाल्यो नि, मुक्ति त यही सहकारीको मुक्ति नहुने रहेछ, सख्त सहकारीको जम्मै देशभरि सहकारी मुक्ति नहुने रहेछ।
अझै पनि उनले गरे मुक्ति एउटा
यी भनेको गुड्डी हाँक्नेवाला हुन् र यिनको गुरु प्रचण्ड होला के एउटा शैली भन्छ नि, झुटो कुरालाई पनि 100 चोटि बोलेपछि गोरीबर शैली, त्यो प्रचण्डले मन्त्र दिएको होला, त्यो मन्त्रमा यिनका झोले लागेका छन्।
गोएबल सही।
तर अब अहिलेका नेपाली जनता त्यति बढी मूर्ख छन् जस्तो मलाई लाग्दैन। यो तपाईँहरूका सञ्चार माध्यमले यसलाई छ। जहाँसम्म अब बालेनको जहाँसम्म कुरो छ, उनी व्यक्ति छन्। एउटा व्यक्ति हिँडेर यत्रा ठुला तपाईँको भन्नुहोस् न पहाडलाई कुइनाले ठोकेर कुइन पहाड हल्लिँदैन। यसलाई पनि संस्थागत बनाएर सङ्गठित शक्ति बनाएर हिँडे एकचोटि धक्का दिन सक्छन्, तर अझ पनि उनको पनि जम्मै कुरो क्लियर भएको छैन। यो व्यवस्थाप्रति बालेनको धारणा के, गणतन्त्रप्रति धारणा के, धर्मनिरपेक्षप्रति धारणा के, त्यो पनि प्रश्न नभएको कारणले फेरि नेपाली जनता भूमिगत शैलीबाटै धोका पाउन सक्छन् है। बालेनको यात्रा हो भने तिम्रो बाटो हुनु साधन त चाहियो, यो साधन ठिक कि बेठिक, तिमीले कल्पना गरेको साधन कस्तो हो? त्यसैले यो तपाईँको भूमिगत शैलीको कुराले यहाँ हामी आइपुग्यौँ। प्रचण्डको भूमिगत, त्यसपछि केपीको भूमिगत, हेर्दा त हेरौँ न त के रहेछन् त, अन्ततोगत यी त ठग रहेछन्, लुटेरा रहेछन्। अनि यस्ता हातबाट के काम हुन्छ? हुँदैन। त्यसैले अब म आम जनतालाई भनेको भएले बालनलाई भने होइन, जम्मै प्रणाली असफल भयो, जम्मै नेता असफल भए, जम्मै पार्टी असफल भए। अब राम्रा मान्छे निस्केर कम्मर कसे भने नेपाली जनताले साथ दिन्छ।
त्यसको मतलब बालेनले पार्टी खोल्नु पर्यो भन्ने कुरा हो तपाईँको।
अब उनले उनको धारणा प्रष्ट आउनु पर्यो। के हो त? बहुदलीय व्यवस्थामा निर्दलीय छ कि 19 सालकै संविधान भन्न सक्नु पर्यो, होइन भने त पार्टी खोलेर आफ्नो धारणा राखेर आउनु पर्यो। गणतन्त्रको विषयमा के, सङ्घीयताको विषयमा के, धर्मनिरपेक्षको विषयमा के, यो संविधानप्रति बालनको धारणा के? त्यसैले म चाहिँ देशभरिका नागरिकलाई भन्छु, आउनुहोस् एकचोटि अब नेपाली जनतैले राम्रा मान्छेले राजनीति गरौँ। हामी पनि केही काम गर्दैछौँ, जानकारी भएपछि तपाईँहरूलाई हामी केही निष्कर्षमा पुगेपछि जानकारी गराउँछौँ। म चाहिँ अहिले अभियानमा के छु भने राम्रा मान्छे निस्केर राजनीति गर्नुपर्छ। यी अपराधीबाट राजनीति गर्न दिएर कोदो रोपेर धान फल्दैन, कोदै फल्छ। अहिले देखिएका यो संविधानवाला समर्थकवाला मान्छे चाहिँ यी कोदो हुन्, यिनबाट धानको कल्पना गर्नु भनेको मूर्ख सिवाय केही पनि होइन।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँहरूलाई, नमस्कार।